नमस्ते नमस्ते, खै नमस्ते ल कसैले पनि नमस्ते भनेको छैन।
नमस्ते सबैजनालाई पुग्छ अलिकति।
आज पनि हामी सडकमै छौँ। यतिखेर पानी परिरहेको छ, धेरैजना मान्छेहरू हुनुहुन्छ सडकमा। यतिखेर हामी छौँ झमझम। दाइ नमस्ते नमस्ते नमस्ते, खै सबैले नमस्ते गर्नु भएन। नमस्ते नमस्ते नमस्ते। हजुर, यसरी धेरैजना सडकमा हुनुहुन्छ, हामी सडकमा छौँ यतिखेर। र यो लकडाउन दाइ, त्यो लकडाउनको नियम पालना गरिदिनु है।
सामाजिक दूरी कायम गराउँदैछौँ हामी। यति धेरै
धेरैजना हुनुहुन्छ, धेरै आउनु मुना दिदी, पवित्र आइज।
अलिकति टाढा बस्नुहोस् ल।
ल,
नेताहरू अनि कति ज्ञानी हुनुहुन्छ भने
यति धेरै मान्छेहरू हुनुहुन्छ सडकमा छौँ हामी यतिखेर। शर्मा दिदी हेर्नुहोस् कतिजना मान्छेहरू हुनुहुन्छ है। यो हामी यतिखेर छौँ सडकमा। दाइ एउटा लाइभ हामी गरिदिउँ न, हामी जहाँ हुन्छौँ त्यति गइदिउँ है। हामीलाई नानीलाई र मलाई
ल
झिकाउँ झिकाउँ 4 घन्टा।
ल, हाम्रो विनय दाईले चाहिँ यहाँ पशुपतिमा भोकाहरूलाई खुवाइराख्नु भएको छ। यसरी उहाँको डेली यस्तो सर्भिस हुन्छ, उहाँले चाहिँ यसरी खुवाइराख्नुहुन्छ।
मान्छेहरूलाई पनि देखाउँ, धेरैजना मान्छेहरू हुनुहुन्छ।
यसरी धेरै भोका मान्छेहरू यहाँ हुनुहुँदो रहेछ। यसरी चाहिँ हाम्रो विनय दाईले खुवाउनु हुँदो रहेछ। ल हेर्नुहोस्, यस्तो लाइन हुँदो रहेछ।
दिदीहरूबाट गरौँ, कति धेरै मान्छेहरू हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ।
ल
दाइ दिदी सबै हाम्रो मान्छे, हाम्रो दाइ दिदीहरू नै हो उहाँहरू। को परसम्म हुनुहुन्छ हेर्नु त गेटमा,
धेरै ठुलो लाइन छ।
गेटसम्म हुनुहुन्छ दाइहरू हुनुहुन्छ तपाईँले, धेरैजना हुनुहुन्छ। सबै लकडाउनको नियम पालना गरिदिनुहोस् है दाइ, सबैलाई पुग्छ। सर, हिजो जस्तो मिलाउनु न।
ल हामी कतिजनाको लागि गर्नुपर्ने कसरी पनि दिन्छ।
ल
यसरी चाहिँ राहत वितरण कार्यक्रम, भोकाहरूलाई खुवाउने काम हाम्रो विनय दाईको तर्फबाट।
लेलिन सरले गर्नु। आउनु आउनु।
दिदी आरामै हुनुहुन्छ? भोलि तपाईँको लागि व्यवस्था छुट्याइदिन्छ ल।
नयाँ ल्याइदिने
नयाँ भोलि चाहिँ
त्यो अर्कोलाई दिए हुन्छ पवित्र। यहाँ ऊ हाम्रो सर हुनुहुन्छ नि, कहाँ आउँछु नि अब
आरामै हुनुहुन्छ दाइ?
यहाँदेखि एकछिन पर्नु है दाइ,
दाइ सन्चै हुनुहुन्छ?
पर जाउँ है दाइ। यो लकडाउनको नियम पालना गरिदिनु है दाइ, हामी मान्नु पऱ्यो नि हो किन, हामी पनि एउटा लकडाउनको नियम पालना गर्नु पऱ्यो। लकडाउनमा बस्नु
सबैजना जानु ल, डबल कोही पनि नपरोस् है। अस्ति त पुर्दैन यार, भोलि पनि फेरि लिएर आइदिन्छ है। अब जाडोमा
एकछिन समात्नुहुन्छ ल, सुसु आयो, सुसु गरेर आउँछ एकछिन समात्नु, सुसु आयो।
दिदीले चाहिँ लिडरसिप गर्नु। दिदी नमस्ते, आशीर्वाद भएको छ।
ल।
दिदी एकछिन आउनु, कस्तो सु आयो, सु हेरेर यो नि सर सु आइरहेको छ क्या मलाई।
को न यहाँ कसलाई दिनु एउटालाई? अनि यत्रो खाना को को लागि हो?
बस्नु बस्नु, मेरो यहाँ हात लिइसक्यो कि।
यस्तरी यस्तरी
ल
बिचमा थिच्नु। फोटो मात्रै हो, भिडियो छैन। फोटो खिचिदिनु न।
ए फोटो
एउटा खाना मलाई दिनु न अब। मलाई
फोटो
सबैलाई त्यो लास्टमा मलाई चाहिँ खोइ त।
ल ल
एकछिन यो गरिदिनु, म सु गरेर यसो लाइभ गरिदिनु, सु गरेर आउँछ यो दाइको।
लगायतका टोलीहरूले यो वितरण गर्ने क्रमलाई जारी राख्नु भएको छ। त्यसै गरी सपना रोका मगर निकै हर्षित मुद्रामा देखिनु भएको छ। बिनय जंग बस्नेत लगायतका टोलीहरूले यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्ने तयारीमा हुनुहुन्छ। उनीहरूलाई पनि निकै खतरा छ, उहाँहरूलाई निकै चुनौती छ। चुनौतीको बावजुद पनि उहाँहरूले यो कामलाई निरन्तरता दिइराख्नु भएको छ।
दिदी, दिदी त्यो भाइ लिएर जाने
वास्तवमै हामी पानी झरीमा रुझिरहेका छौँ। पानी झरी लगभग केही घन्टादेखि
पुगेन खाना फेरि चाउचाउ पऱ्यो।
आज 150 प्याकेट झन् गरे होइन?
एकदम खुसी लाग्छ हामी। के हामी काम छैन होइन, लकडाउनले गर्दाखेरि बिजनेस पैसा
दुई चार दिनदेखि भोकै रहेका यी विमुखहरू यसरी खाने क्रम पनि देख्नुहुन्छ। पर पल्टेर आनन्दले आफ्नो पेटलाई मजाले भरिराख्नु भएको छ।
खानु पाएको छैन। हजुरले यति खाना बाँच्नु, यो खाएर एक खाना मात्रै खानु भने बाँच्ने आधार छ।
र
यस्तो यसले गर्दा चाहिँ हामी बाँचिरहेको छौँ। हजुरले राम्रो गर्नुभएको छ, मिठो एकदम जसोतिर हामी मिठो, एकदम मिठो, स्वर्ग एकदम मिठो लाग्यो, एकदम राम्रो छ।
तपाईँहरूले मिठो मानेर खाइदिनुहुन्छ।
हजुरले यति गर्नु भएको छ, हामीलाई एकदम भगवान् जस्तो भइरहेको छ। हजुर, तर हजुरहरूले खाना बाँड्दा पनि यहाँ लाइन लाग्छ, लाइन सबैले पहिलो तिनवटा चारवटा लिन्छ होइन, तर यो एक घन्टा पायो भने पनि हामी साथ हुन्छ त्यति कुरा म भन्न चाहन्छु।
लाइन ठिक छ, हामी भोलिदेखि तपाईँको गर्छौँ, तपाईँहरू भोको नबस्नुहोस्, हाम्रो
हजुर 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 हजुर, एकदम राम्रो राम्रो। हजुर, भोको बसेको छैन हजुर अहिलेसम्म। हजुरहरूले बाँड्नु भएको छ, हामी खाएको छ अहिलेसम्म।
पहिला पनि
हजुर हजुर, बाँचेको छु हामीले, एकदम राम्रो, एकदम खुसी छ। हजुर हजुर,
त्यसै गरी धेरैजना हुनुहुन्छ होइन। यस्तै सडकमा बस्ने मान्छेहरूले बेबारिसे लास बन्नुपर्ने अवस्था नआओस् भन्ने कुरा हो। धेरैजना हुनुहुन्छ, कतिलाई पुगेन।
मेरो सिन्धुली नानी हो, सिन्धुली हो।
सडकमै छौँ यहाँ खाइरहेको दृश्य पनि म लेलिन सरलाई एकदम रिक्वेस्ट गर्छु, हाम्रो लेलिन सर कहिले पनि अगाडि आउनुहुन्न।
अहिले काम नभएर काम छैन, बसेर यहाँ बसेर भात खाएको। हजुरले पाल्नु भएको छ, बाँचेको छु होइन। त्यति काम साम छैन, काम खोज्नु गयो भने कोरोना सर्छ भन्छ, नयाँ मान्छे राख्दैन भन्छ। म जहाँ घर बनाएको छ त्यहाँ गएर सुत्छु। त्यसै कारणले नेपाल सरकारलाई म के भन्न चाहन्छु भनेदेखि नेपाल सरकारले चाहिँ यस्तो यतिखेरको अवस्थामा होइन, हामीलाई घाँस र बाँसको व्यवस्था गर्छ भन्ने
लेलिन सर पनि हुनुहुन्छ यतिखेर हामीसँग होइन, लेलिन विष्ट हामीसँग पानी पर्दा पर्दा पनि आउनु भएको छ, जहिले पनि मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सहयोगी मन भएको लेलिन सर।
हामी जस्तो अब काम पाउँदैन, रोजगारी छैन होइन, त्यसै कारणले म घाँस र बाँस
एकदमै मिठो मानेर खाइरहनु भएको छ। मिठो छ है दिदी?
म बेलुका जहाँ पाएँ।
लिनुभयो खाना?
भोकै नबस्ने है त, भोकै नबस्ने, खाने। कस्तो छ खाना?
खाना मिठो छ?
खाना दाइ कस्तो छ खाना है? ठिक छ ल, अब यस्तै छ, भोकै नबस्ने कहिले पनि, हामी आउँछौँ है। हजुर मिठो छ। तपाईँलाई कस्तो लागिरहेको छ हामीले यसरी खाना ल्याएर तपाईँलाई दिँदाखेरि है? ठिक छ, भोकै चाहिँ नबस्नुहोस्, भोकै कहिले पनि नबस्नुहोस् है दाइ। हामी आउँछौँ, बाउ छोरी जहिले पनि आउँछौँ।
सधैँ दाइ खाना कस्तो छ? मिठो छ? कस्तो मिठो मानेर खाइराख्नु भएको छ।
एकदम मिठो मानेर खाइदिइरहनु भएको छ उहाँहरूले। र लकडाउन छ, सबैले सबैको मद्दत गरौँ। एकदम राम्रो छ, सबैजना हुनुहुन्छ, परसम्म हुनुहुन्छ, खाना खाइरहनु भएको छ, हामीलाई पनि खुसी लागेको छ। हुन्छ, यो अवस्थामा धेरै साथीहरू हुनुहुन्छ, एकदम
नमस्ते, हामी पानीमा भिजिरहेछौँ। पानीमा भिजे पनि हामी उहाँहरूलाई खाना खुवाउँदैछौँ। एकदम खुसी लागिरहेको छ हामीलाई।
भिडियो पनि बनाएर खाना खाइदिइरहनु भएको छ, एकदम खुसी लागेको छ हामीलाई होइन। सुन्दरी पनि डेली छ हामी हस् त्यो लिन जानुभएको छ।
दुई चारजनालाई पुगेको छैन, उहाँहरूको लागि पनि चाउचाउ।
कोही पनि भोको बस्नु नपरोस्, कोही पनि भोको नरहनुहोस्, कोही पनि सबैले सबैलाई माया गर्नु, सबैले सबैलाई सम्मान गरौँ, सबैले सबैलाई मद्दत गरौँ लकडाउनको बेलामा होइन। हामी यही भन्न चाहन्छौँ। सेयर गरिदिनु होला भिडियो धेरैभन्दा धेरै र साँच्चीकै आशिष र आशीर्वाद हामीलाई दिनु होला, हौसला हो, हामीलाई जिम्मेवारी दिनुहोस्, हामी काम गर्छौँ जहिले पनि अनवरत रूपमा।
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेबारिसे भन्नेका अब हामी हुनुपर्छ।
अब हामी हुनुपर्छ र हामी हुने कोसिस पनि गरिरहेको छौँ। सबैको जय होस्। नमस्ते। हजुर।
के हुन?
यस्तो भयो यो।